ए, पक्रिन भनेको।
ए।
आहा, केटाहरू।
ओहो दाजु।
ल, हात मिलाइदिनु।
हात मिलाइदिनु।
ल, एकदम स्याबास स्याबास।
हजुर, thank you, thank you.
यतिको युथ केटाहरू हुनु पर्यो नि गाउँ समाजमा। हेर हेर, हिजो हुरी बतास आएर गाउँ बाटो सबै बिगारेर।
अनि हौ दाजु।
तिमीहरूले एकदम राम्रो काम गर्दैछौ है भाइ।
गाउँ
हेर, अहिले कसले सोचेको त्यस्तो हो? कसले सोचेको लु भन त अहिले केटाहरूले।
हो।
तिमीहरू एकदम ल स्याबास, ल एकदम स्याबास है। लु, ठुलो ठुलो हुनु, आज यस्तो कामहरू गर्नु।
गोजीबाट के गोजी दिन्छ कि भनेर त नसोच हुन्छ, गोजी त फाटेको ए, ए, हुन्छ।
अहिले ऊ माथि। ऊ माथि दुईटा माछा भनिराखिदिन्छु दोकानमा। त्यहाँबाट किनी खानु ल। म सपोर्ट गर्छु नि तिमीहरूलाई।
माजा खालि खानु दाजु।
साह्रै राम्रो काम गर्दैछ है यिनीहरूले। ल, कन्टिन्यू, कन्टिन्यू।
हुन्छ, ठक।
ल।
हुन्छ दाजु, हुन्छ।
ल, राम्रो काम गर्दै रहेछौ।
हस्।
यतिको युथ हुनु पर्यो नि हाम्रो। ल, राम्ररी सफा गर है। यहाँ कुदाउनु बाटो घाटो गाडी साडी कुदाउनु पनि निकै असुविस्ता भइरहेको थियो।
हुन्छ दाजु।
ल, राम्रो काम, राम्रो राम्रो।
हुन्छ, जानु दाजु, तपाईँ।
ल, उहाँ माछा भन्छ।
हुन्छ।
एउटा
भन।
एउटा भनाइ छ नि। के छ?
मलाई के?
त्यही त, एउटा भनाइ छ नि, नेपालीले पायो भने चाहिँ चान्स गुमाउँदैन है भनेर।
के पायो भने?
अब धर्म पनि हुने, अरूको लागि राम्रो पनि हुने, प्लस यो बाँस काटेर चाहिँ मेरो किचन पनि बनिने दुई भाइको त्यो भने आला त।
ए, त्यसो भन अन्त।
अन्त त्यो माजा पनि पायौँ, सेबास पनि पायौँ, मान्छेले देख्दा राम्रो पनि भन्छ।
यो काट्न यो। फेर्दैमा हान्थ्यो त्यसलाई।